थाहा छ त, स्वर्ग जाने हो भन्दाखेरि सुँगुरले के प्रश्न गरेको
स्वर्ग यहीँ छ, म त सुँगुर होइन, म त मान्छे हो।
सुँगुरले के भनेको छ? स्वर्गमा गु पाउँछ कि पाउँदैन भनेर। त्यसै कुरा नगर्नु भाइ।
श्यामा स्कुलको हेड सरको चस्मा, नमस्ते। म मर्ने रहेछु यो चस्मा लायो भने।
गाइस। तिप्लिङ गाउँमा पनि यस्तो पहिलाको जस्तो अहिले कोदो। ए, हल्का ज्ञान चाहिँ रहेछ है। तिप्लिङ गाउँको कोदो, वाउ। गाइस, अब चाहिँ म माथि हिँड्नु पर्ने हुन्छ यो उकालो बाटो। मलाई यस्तो झ्याउ लागिसक्यो, खुट्टा पनि दुखिरहेको छ। यो गाइस, म चाहिँ अलि माथि छु, ठ्याक्कै डाँडा माथि कुन ठाउँमा मलाई भन्छ, यस्तो गाह्रो छ। सनसेट कस्तो दामी दिइरहेको छ। सो welcome back सबैजनालाई, गुड मर्निङ है। भर्खर उठ्यो। सो टाइम हेर्दा 9 बजिसकेछ। अनि आज चाहिँ म गाउँमा छु, तिप्लिङमा। सो त्यो तिप्लिङमा पनि कोही छैन, गाउँ पुरै सुनसान छ के, कोही छैन मान्छेहरू, सब आफ्नो आफ्नो काममा हिँडिसक्यो, कोही बालाबाखा मात्रै छ, गाउँ पनि पुरै सुनसान छ। ल हेर्नुहोस्, यस्तो छ गाउँ, कोही छैन, कोही छैन, पुरै सुनसान। पुरै सुनसान छ गाउँ त। उफ। तसो। यसले सुनेन। कहाँ जाने त आज? सबै मान्छेहरू चर्चमा गएको जस्तै छ। ठिकै छ। तसो! के बोल्दा सुन्दैन त? खाना खायो? खाना खायो? ङा तिन्या खाब्ला मा। म आइन्यम। फोटो खिच्तिब्ला ममदेन चाहिँ। क्याबोनो मा? फादर मा मुबा?
मुबा। दा तबा तब्रे।
त्यो फादर मा धुर्नी बम। सो चर्च चाहिँ यही माथि हो गाइस, यो माथि छ नि चर्च। चर्च फादरहरू पनि भेट्न जानुपर्ने हुन्छ आज। के त्यो फादर धोको ल खनि चाहिँ अनि यस्तै। यहाँ त पुरै आमासले क्यान जो चाहिँ लेपोले त चाहिँ पोच या त। त्यही फादर कहाँ हुनुहुन्छ होला है? म एकचोटि फादर भेट्न जानु। किन हो दाइ? कस्तो दामी दिइरहेछ। सब मान्छे खाना खाइरहेछ।
खतरा रहेछ क्ल्यारिटी क्या है।
दाइ लुक्नु भयो यहाँ।
बबाल रहेछ ल गाउँ चाहिँ।
भोलितिर पर्सितिर तातोपानी जानुपर्छ है दाइ।
तातोपानी ल।
वाउ, वाउ, चुनी जेम। यत्रो ठुलो चर्च बनिसकेको छ है, मलाई थाहा नै थिएन यार। एकछिन चर्चभित्र पनि जानुपर्ने हुन्छ एकछिन। चाहिँ फादर, हाम्रो फादरहरू बस्ने ठाउँ माथिको। खासमा आज त भ्लग बनाउनु नहुने हो।
माछा कोपी चोर मुछि।
के? के चोर?
यो खै?
मलाई के थाहा, त्यो खाली थियो त्यत्तिकै।
यो र्‍याकमा
मलाई के थाहा? मलाई के थाहा त?
लिएर जा। खाना चाहिँ रुखको पाला भनेको बनाएको छ यार। यो हेर्न यहाँ यस्तो मान्छेहरू छ यार।
फादरलाई दर्शन गरौँ भने फादरै हुनुहुँदैन यार।
कहाँ यस्तो बिजी ठाउँमा अनि कहाँ?
यहाँ दुईजनाले पलेटी गरिरहेछ।
नदेखा न मुख।
कि तैँले खाए हेर्नु हुँदैन र भने बिस्तारै खायो अड्क्यो। यो चाहिँ हाम्रो चर्च, यस्तो दामी भइसकेछ चर्च, मलाई थाहा नै थिएन यार। लगभग चर्च बनेको यत्रो वर्ष भइसकेपछि फर्स्ट टाइम चर्चमा एन्ट्री गरेको त सही यार। यस्तो चर्च दामी छ चर्च। लगभग धेरै पछि मैले फर्स्ट टाइम आएको यो चर्चमा पनि, कहिले आएको थिइनँ। राम्रो छ, फादरलाई पनि भेट्नु भयो।
पैसा, पैसा।
कति? ल गाइस, खाएको म।
पैसा, पैसा नि, चामल किनेको छ, तरकारी किनेको छ मेरो
मेरो खुर्सानी त कसले चोर्यो हौ?
इङ्ग्लिस भाषा फादर जान्ने भनेको बुझेन।
फादर हामी नजान्ने। फादर, हामी खाना खाएको। एकचोटि आउनु त तपाईँ नि।
नभन्नु।
अरू को हुन्छ?
उठ्नु। रोशन।
यो चाहिँ के को दाना हो, के को गेडा हो यो चाहिँ?
गेडा स्याप्पिने। गेडा के भन्छ? यो तौले हेर्नु मलाई।
कोपी त किन यार, हेर्नु। तलङ।
म ग्याङहरू।
चुस्बो। ओला।
माधव।
ओला खाता है, हम कालो नहीं खाता है। नहीं खाता है।
ओए, मलाई ले, मलाई ले, हम खाता है।
त्यो झप्ने भयो नि।
वाह, त्यो अलि मिन तारो।
ल।
ल, तिप्लिङ गाउँको डन हिरोहरू। वाह, वाह, बहिनी।
धन्यवाद।
इच्छा पुरा भयो हाम्रो बहिनीले।
फाइनली यो गोपी थापा चोरले खाएको।
म्याक डन आयो, म्याक डन। अबदेखि म्याक नसमाऊ है तिमीले, है।
मैले माइक सबै क्राइम हुन्छ। माइक भोटपे ब्लुरी आज तो माइक भोटपे ब्लुरी माइक चिनी माइक तो। माइक हले बग्या माइक धन्य जिले धन्य जिले बग्या।
ओए,
आखा बो। ये धारी भाइ।
माइक त भुइँमा राखेपछि त तिनजनाको सब बबाल निस्किन्छ नि, तिनजनाको अगाडि राखेपछि।
के भयो अरे?
यस्तो राख्यो भने त एकजनाको मात्रै आउँछ।
माइक त नलगे, तबे छिर्ले बोले, वहाँ हाई।
अब
आधा बाग छिर्ले बोलबे, गोबे।
गोपी थापा खबला नि सिएम ल दारे। गोपी थापा खबला। नन्दिनी दाबी न्याङ मैले।
तारो।
ओइ, माटा।
छोले।
ओए, त्यो रातो मलाई नि, यो त मिठै लागेन मलाई।
छोले त मा, तँलाई एउटा कुरा भन्नु है। तँलाई एउटा कुरा भन्नु छ। सुनेको कुरा।
ल भाइ, तँ यो मोज गर।
त फेरि अर्को ग्याङले मार्ला नि फेरि। काहीँ हामी त सुँगुर हान्नु दाइ भन्ने ग्याङले मार्ला नि फेरि।
मर्ने। त्योभन्दा नि कडा छ क्या अब त।
मानस दाले सही कुरा गर्नुभयो। ताली केटा हो।
त्यसको लागि घुम्न जाने मान्छे के मनाङ मुस्ताङ के हो भनेर।
अनि
म जाँदैन।
घुम्न जाने
यहाँ हेर्न, यहाँ हरियाली, यहाँ हरियाली पुरा उ छ, अब हरियाली छोडेर कहाँ मनाङ मुस्ताङ?
अनि यस्तो है, यस्तो यस्तो हरियाली छ।
सुँगुरलाई भगवान्ले सोद्धा के सोधाएर थाहा छ? त स्वर्ग जाने हो भन्दाखेरि सुँगुरले के प्रश्न गरेर थाहा छ?
स्वर्ग यहीँ छ, म त सुँगुर होइन, म त मान्छे हो।
सुँगुरले के भनेर थाहा छ? स्वर्गमा गु पाउँछ कि पाउँदैन भनेर त्यसै कुरा नगर्नु भयो। होइन, मनाङ मुस्ताङमा रमाइलो ठाउँ भन्दा 10 गते
रमाइलो ठाउँ भयो।
यो चाहिँ सही कुरा गरे है।
होइन?
अनि
10,000 पार।
12 महिना त मरुभूमि जस्तो हुन्छ, के काम त नि त? यहाँ हुनु पर्यो नि, यहाँ जस्तो।
यहाँ आयो त मान्छे।
मान्छे आइरहेको, मान्छे आइरहेको छैन त। छिरेहरू।
त हो कुइरे। कोपी तिमी हो कुइरे, आमा।
कुइरे भन्दा कम छैन नि बोस।
कुइरे, ए, कुइरे हो।
होइन।
टिप्लिङ गाउँको हिरोहरू है।
सुलिङ या भाइ।
साइड बाबा।
आएको थियो चाहिँ।
अतिथि दाइ, अतिथि दाइ, यता हेर्नु न। बास है, अबदेखि चाहिँ।
मैले माइक छोबे काहीँ हुन्छ बङ्गे ये मन।
गरेर होइन?
खना होइन, म मिसाइ चाहिँ नि।
क्यामेरा क्याप्चर भएर चाहिँ अब चाहिँ है। ए, अब तपाईँ त जता गए पनि छोड्दैन नि। तपाईँ अनि माइक समातेर डेन्जर गरिदिने अनि तपाईँले कहाँ छोड्छ त?
यहाँ आएर मासु त अनि। समूह ये।
तपाईँको नाम त गिनिज बुकको रेकर्ड राख्नुपर्ने के?
भारे चिसो भयो खाँदा खाँदै है।
अहिले हामी सबै चाउचाउ भयो। रात तानम भयो, बाई बाई भयो।
बाई बाई हाडङ नि, रमाइलो।
य्हाङमा भिपै। य्हाङमा चिम्बै।
भेटौँ। वाउ। हेर्नु, के को जन्ती हो यस्तो? My God. Wow. नमस्ते सर। नमस्ते सर, कता जानु लाग्नुभयो सर?
हामी heading to our Upper Mustang.
Oh my God, welcome to my vlog.
ल, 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 ल।
Sir, ल, good, have a safe journey, sir.
Thank you, thank you, thank you. ल, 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 हेर्छु है। नाना।
Hello sir, कता, कता? नमस्ते सर, नमस्ते।
त्यो चाहिँ अलिअलि बाँड्नु सर।
यो चाहिँ जीवन जल।
चस्मा साट्नु न त्यसो भए।
ल, ल, ल।
ओइ, यो चस्मा लगायो भने त अन्धो जस्तो देख्छ होला है मलाई।
हिरोनी देखिरहेको छस्।
म हिरोनी कहिले थिएन र।
यो
चाहिँ श्यामा स्कुलको हेड सरको चस्मा। नमस्ते। म मर्ने रहेछु यो चस्मा लायो भने।
सरको त्यस्तो पावरवाला चस्मा रहेछ भने। आँखा दुख्छ, आँखा दुख्छ।
आँखा बिग्रिनु भयो भने तपाईँले सम्हाल्नु।
ल sir, have a safe journey. कहाँ गएर तिमीहरू? हेलो ठनमिस। ओए कि रिया, त्यो के हो? कहाँ आज पार्टी हो तिमीहरूको? मलाई पनि बोला है। ओके, ओके। अरू केही? अहिले खन्जिब्ला। गाउँमै पुरै सुनसान छ, के गर्नु गाइस? कहाँ गएर यिनीहरू पनि? डाँडामाथि बसेर यसरी गर्नुको छुट्टै आनन्द छ क्या। खन्जिब्ला, अनि
तिप्लिङ गाउँमा पनि यस्तो पहिलाको जस्तो अहिले कोदो कुट्नलाई मान्छेको आवश्यकता पर्दैन। अहिले त यहाँ मेसिनका मेसिन छ यहाँनिर। ए गाउँघरको भएन साइला बस गाउँघर तिप्लिङ। तिप्लिङमा पनि यस्तो मेसिन टेक्नोलोजी आइसकेछ, थाहा नै थिएन म त यार। तिप्लिङ गाउँ पनि यस्तो विकास। अनि
380 सेलन 380 हो।
तेल चाहिँ पानी हाल्ने भाइ।
तेलको मात्र लिने कि हाम्रो
600 हो नि त अनि तेलको जम्मूको।
छैन होला।
मेसिन आइसक्यो है। कसरी अन गर्छ यो है?
मलाई थाहा छैन, इन्जिनियरलाई सोध्नु।
इन्जिनियर साहब बताइदिनुहोस्, यो तान्ने हो? यो मेसिनमा फिङ्गर प्रिन्ट हुन्छ अब। ए
मैले पनि पोहोर साल गरेको त्यही भएर।
ए हल्का ज्ञान चाहिँ रहेछ है। होइन।
काम हो त्यो, मेरो काम हो।
तिप्लिङ गाउँको कोदो, वाउ दामी। कोदो चाहिएमा तिप्लिङ गाउँलाई सम्पर्क गर्नु होला कि त हाम्रो यहाँ बोस।
कोदोको घेरा भनेको क्या?
कोदोको गेडा भने कति धेरै गेडाहरू छन् यहाँ।
ए, कोदोको गेडा। नेगेटिभ नसोच्नु होला, हामीले कोदोको गेडा यस्तो सानो सानो छ फेरि।
नेपाली बुझ्दैन, अलिक व्याकरण पढ्ने गर, अलिक शब्दकोश पढ्ने गर। लोकलसँग लोकल कुखुरासँग टक्क छैला बनाएर बनाउने हो कि सानो तोङ्बा तोङ्बा खानु।
तोङ्बा लोकल कोदोको झोल योबाट बन्छ नि त होइन?
ल सानो दालाई 380 पायो अब हेल्प गरेको।
वाह। लोकल कोदोको झोल यसरी बन्छ अब।
कहाँ दिनभरिमा दाँत ठुस्ने गरी काम गरेको नि 380, एकचोटि छुको त्यसलाई 380।
त्यो त बाजेतै पऱ्यो नि है।
हाम्रो गाउँमा चाहिँ युवाहरूको एकदम आवश्यकता छ गाइस। यो गाउँको युवाहरू कोही छैन यहाँ अहिले, कोही छैन। यति हो भएको युवा नै, यति हो हामी,
हामी चाहिँ आफ्नै गाउँठाउँ आफै बनाउनुपर्छ।
यति हो भएको।
कसैले यस्तो गर्ने, कसैले त्यही गर्ने।
टोइलेट पछि आउँदा त माथि त दाउरा सुरा लाग्छ मेरो मामाले। त्यही पहिला।
यो मम। ए, कोदेरी हो? ए, त्यहाँनिर छान्यु लो ममजिलाम। वा। ङ सेर्तुङरी सम्म काम मुबलम दे मम। कस्तो दामी देखिरहेको छ। म चाहिँ अहिले सेर्तुङमा छु गाइस, सेर्तुङको ठ्याक्कै तल, सेर्तुङको तल छु। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। ऊ त्यो उकालो बाटो मलाई हिँड्नै अल्छी लागिसकेको छ। हिजोदेखिको काम बल्ल सक्यो मेरो सेर्तुङको काम। अब हिँड्दै जानेछु। तर कस्तो मलाई खिच्न मन लाग्यो यहाँनिर यो चौरी, यो गाईहरू देखेर मलाई कस्तो अलिकति मन पऱ्यो क्या, त्यो भएर। अब चाहिँ म माथि हिँड्नुपर्ने हुन्छ यो उकालो बाटो। मलाई यस्तो झ्याउ लागिसक्यो, खुट्टा पनि दुखिरहेको छ। अलिकति म यो बाटो आएँ, यो बाटो यहाँबाट आएँ, यहाँबाट आएँ। अब यो माथि उकालो छ, माथि उकालो बाटो माथि चढ्नु पर्छ। वाइ वाइ। तर मिठो हुन्छ वाइ वाइ। I love it. Yo guys, म चाहिँ अहिले माथि छु, ठ्याक्कै डाँडा माथि, कुन ठाउँमा मलाई पनि थाहा छैन। अब यो माथि उकालोबाट चढ्नु पर्ने हुन्छ, यस्तो गाह्रो छ। सो, तपाईँले मेरो पछाडिको भ्यू देख्न सक्नुहुन्छ, कस्तो दामी दिइरहेछ। ठिकै अहिले चाहिँ सनसेट हुन लाग्छ क्या, यहाँ तपाईँलाई म देखाउँछु। यो चाहिँ पुरै यस्तो छ। यहाँ चाहिँ एउटा धारा पनि छ क्या, तिर्खा लाग्यो भने टक्क पानी खानलाई। ठ्याक्क अहिले चाहिँ सनसेट यस्तो दामी दिइरहेछ क्या। सो त्यही हो गाइस, म चाहिँ अहिले चाउचाउ खाँदैछु। चाउचाउ खानु छुट्टै मजा छ यसरी खानु। यहाँ पछाडि चाहिँ झर्ना देख्न सक्नुहुन्छ, झर्ना मतलब खोला कस्तो दामी दिइरहेछ यहाँ पछाडिमा। यहाँ पनि। अनि त्यही हो, यहाँ यस्तो दामी खोला छ, यहाँ एउटा रुख छ, यहाँ बोट बस्ने रहेछ, के छ क्या त्यो आयोजना सूचना पार्टी रे। के त के त। सो यार चेतेर कोलेले तिनी।
सो गाइस, म चाहिँ अहिले यहाँ ठ्याक्क अघि आउँदा आउँदा ठ्याक्कै यहाँ आइपुगिसकेको छु। यहाँ हाम्रो यहाँ एउटा मात्र होटल छ कि गाउँमा, नेटै चल्दैन फेरि, त्यही भएर यहाँ मात्र वाइफाई छ। त्यही भएर म चाहिँ अहिले यहाँ भ्लग अपलोड गर्दैछु। लास्टै स्लो भइसक्यो, अघिदेखि म 2 घन्टा हुन लागिसक्यो, अहिलेसम्म अपलोड भएको छैन। भर्खर 75% हुँदैछ भ्लग। यहाँ हेर्नुहोस्, भ्लग अपलोड गर्दैछु, तर यस्तै छ यहाँ नेटवर्कको लास्टै समस्या छ क्या यहाँ। चिसो पनि लास्टै चिसो छ। Look at the view, के यो यस्तो छ। बाहिर यस्तो हुँदैछ यहाँ। यहाँ तपाईँलाई यहाँ एउटा खासियत के छ भने दिउँसो पनि यहाँ जुन देख्छ कि तपाईँहरूले, यो जुन मुन लागिरहेछ कि अहिले पनि माथि। त्यो माथि चाहिँ मुन लागिरहेछ ठ्याक्कै त्यो गणेश हिमाल। यहाँ गोठहरू छ, यस्तो भइरहेछ मौसम। यो म चाहिँ अहिले ठ्याक्क यहाँ नेट चलाउन आएको, यो लास्टै स्लो भइरहेछ यहाँ। अपलोडिङ हुँदैछ भिडियो। मेरो आजको भ्लग धेरै पछि मैले लाइक भ्लग हाल्न पाएको थिएन, त्यही भएर अनि भ्लग पनि अपलोड हुँदैछ यहाँ अहिले अपलोड हुँदैछ गाइस। त्यही हो, लास्टै टाइम खाइसक्यो मेरो। सो भोलि चाहिँ म अब काठमाडौँ आउँदैछु। सो ल गाइस, आजलाई यति नै मेरो भ्लग। अनि so see you next vlog. आजलाई यति नै, किनकि आज मौसम पनि लास्टै जाडो छ। यहाँ मुन चाहिँ कस्तो दामी लागिरहेछ कि गाइस, हेर्नु त, यस्तो दामी मुन लागिरहेछ कि हेर्नु न, सर यस्तो दामी क्या। यहाँ घर छ, म चाहिँ यहाँ अघि भर्खर यहाँ वाइफाई चलाइरहेको थियो, भिडियो अपलोड गरेर आएको। हो हो, कस्तो दामी दिइरहेछ कि। सो त्यही हो, सबैजनालाई भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा एकदम धेरै धन्यवाद। अनि see you next vlog, peace.